न्यून लागतमा सीमित स्रोत र साधनमा ड्रागन खेती कौशीमा कसरी गर्न सकिन्छ भनेर सम्पूर्ण जानकारी हासिल गर्न चाहनुभयो भने कसैले यहाँको सम्पर्कमा हामीले ल्याइदिन सक्छौँ उहाँहरूलाई।
मेरो भित्री चाहनै त्यही हो, तपाईँ मार्फत अझ पर्याप्त रूपमा यो सन्देश जाओस्, धेरै से धेरै मान्छेले यसलाई हेरोस् र सम्पर्कमा केही बुझ्नुपर्नेले सोध्नुहोस् भन्ने मेरो चाहना तपाईँ मार्फत पुरा हुन लागोस् लाग्यो, खुसी लाग्यो।
उहाँ हुनुहुन्छ 62 वर्षीय ऊर्जाशील आदरणीय व्यक्तित्व बलराम प्रजापति। 35 वर्ष नेपाल सरकारको निजामती सेवामा लेखा समूह अन्तर्गत रही अवकाश प्राप्त गर्नुभएका प्रजापति सूर्यविनायक नगरपालिका 6 भक्तपुरका थायी बासिन्दा हुनुहुन्छ। विगत 2 वर्षदेखि ड्रागन फलको कौशी खेतीमा अहोरात्र होमिनुभएका प्रजापतिले 8000 ड्रागन फलका बिरुवा हुर्काइरहनु भएको छ आफ्नै घरको कौशीमा। समय, सोच र परिश्रमको त्रिवेणीलाई आत्मसात गर्दै फुर्तिलो र चम्किलो व्यक्तित्व बलराम प्रजापतिले एउटा मानक खडा गर्नुभएको छ नेपाली समाजमा। त्यो मानक बनेको ड्रागन फल खेतीको लागि प्रशस्त जग्गा र लगानी आवश्यक पर्छ भन्ने आम नेपालीको मानसिकतालाई परिवर्तन गरी हरेक घरका छत र कौशीहरूमा पनि सहज तवरले बिरुवा हुर्काई फलाउन सकिने तथ्य अनि प्रमाण हो। नेपाल र भारतका विभिन्न स्थानमा गरिँदै आएका ड्रागन फल खेतीको बारेमा मनज्ञ अनुसन्धान पश्चात सुरु गर्नुभएको उहाँको कौशी ड्रागन फल खेती साँच्चीकै रहर लाग्दो अनि आकर्षक पनि छ। अझ कौशीमै प्रशस्त बिरुवा उत्पादन गरेर इच्छुक महानुभावलाई व्यावसायिक रूपले नै उपलब्ध गराउन उहाँ तम तयार हुनुहुन्छ। निकै तागतिलो र शक्तिवर्धक ड्रागन फलको खेती कौशीमा थालनी गर्नु संयोग थियो कि वा पूर्व योजना? निजामती सेवाका अधिकृतले अवकाश पश्चात पनि आफ्नो समयलाई कसरी उत्पादनशील क्षेत्रमा सदुपयोग गरिरहनु भएको छ, घरको फोहोरलाई उहाँले कसरी मोहरमा परिणत गरिरहनु भएको छ, हात धोएको पानी समेत खेर नफालेर रिचार्ज प्रविधि मार्फत कसरी तिनै ड्रागन फ्रुटका बिरुवाहरूमा सिँचाइ पुर्याइरहनु भएको छ, न्यून लागतमा पनि ड्रागन फ्रुट कौशीमै फलाउने तौर तरिका के हो, खेर गएका प्लास्टिकका बोतल, पानीका जार लगायतमा पनि यो फलको बिरुवा कसरी हुर्काउन सकिन्छ, उपत्यकाका हरेक घरमा कौशीमै 2-4 बोट ड्रागन फ्रुट लगाउने उहाँको अभियान कसरी सार्थक हुँदैछ भन्ने अनेक सवालहरूमा केन्द्रित रही आज एसएमई पोइन्टले बलराम प्रजापतिज्यूसँग गरेको वार्तालाप यहाँहरू समक्ष प्रस्तुत गरेको छ। कृपया तलको सब्सक्राइब बटन क्लिक गरिदिनुहोला। धन्यवाद। यो कौशीमा यहाँले जुन ड्रागन फलको खेती गरिराख्नु भएको छ, यो सोच कहाँबाट सिर्जित भयो भनिदिनुहोस् न।
आजभन्दा करिब 16-17 वर्ष अगाडि एउटा कार्यक्रममा डाक्टर जगन्नाथ राईजीकोमा ड्रागनको बारे मैले सुनेको थिएँ। त्यसपछिबाट यो राम्रो फल हो, गर्नुपर्छ भन्ने सोचाइ थियो। अनि यो करिब 2 वर्ष भयो। अनि यसलाई व्यावसायिक रूपमा लग्नुपर्छ भनेर सोचेको थिएँ। अनि योभन्दा अगाडि त्यो ड्रागनको लागि बुझ्नको लागि म नेपालको धेरैतिर, जस्तै यो भकुन्दे बेसीमा, काभ्रेको भकुन्दे बेसीमा भेषमान श्रेष्ठज्यूले गर्नुभएको छ, त्यहाँ पुगेँ। अनि यहाँ पाँचखालमा गर्नुभएको छ। त्यसपछि दाङमा हाम्रो पूर्व मन्त्री लोकेन्द्र विष्ट मगरज्यूले गर्नुभएको छ, उहाँको हेरेँ। त्यसपछि अरू ठाउँमा काठमाडौँमा यो वासुदेव ढकाल सरले गर्नुभएको छ, उहाँकोमा हेरेँ। अनि धेरैतिर हेरेँ र युट्युबहरू हेरेँ। त्यसपछि यसलाई राम्रैसँग लग्नुपर्छ, यो राम्रो विषय हो जस्तो लाग्यो।
यो ड्रागन फ्रुट खेती भन्ने बित्तिकै आम मानिसमा धेरै जग्गा आवश्यक पर्छ, धेरै ठुलो भौतिक संरचना पनि हामीले निर्माण गर्नुपर्छ भन्ने एउटा भनाइ छ, मान्यता रहेको छ। तर यहाँले कौशीमै पनि यसरी ड्रागन खेती गरिराख्नु भएको छ, निकै रहर लाग्दो, आकर्षक, हेरौँ हेरौँ लाग्ने है, लोभ लाग्दो।
यो कसरी सम्भव भयो कौसीमा ड्रागन खेती गर्न, अलिकति प्रकाश पारिदिनुहोस् न।
ड्रागन भने यो क्या हाम्रो सिउडी प्रजाति भन्छ। सिउडी भनेको आफैमा बलियो, पानी नहुँदा पनि बाँच्दै हो त्यो। त्यसलाई पानी धेरै चाहिँदैन, माटो धेरै चाहिँदैन, त्यत्तिकै जरा पनि आउने किसिमको हो त्यो। त्यसकारण त्यो बुझेपछि के के बुझियो भनेदेखि त्यसलाई पानी धेरै चाहिँदैन, मल धेरै चाहिँदैन, रफ माटोमा हुन्छ, अनि यो धेरै दिन पानी नदिँदा पनि टिक्छ र धेरै दिन सुक्खा ठाउँमा अथवा त्यत्तिकै रहँदा पनि यो बाँच्छ भन्ने कुरो बुझियो पहिला। त्यसो भएपछि हाम्रो कौसी प्रायःजसो कौसीमा हामी घाम ताप्छौँ जाडोमा, त्यसबाहेक अलिअलि काम गरिन्छ होला, नभए त्यतिकै खेर जान्छ। त्यो कौसीलाई राम्रोसँग युज गर्न सकिन्छ भनेर लाग्यौँ। त्यसमाथि पनि यो ड्रागनलाई फस्टाउनलाई त्यसलाई तातो चाहिने र पानी धेरै नहुने भए हुनाले कौसी मजाले तातिरहेको हुन्छ खेतमा भन्दा पनि। हाम्रो भ्यालीभित्रको खेत चिसो हुन्छ, त्यस कारण यो हुन्छ कौसीमा राम्रो सफल हुन्छ भनेर त्यो विषयमा मैले धेरै हिसाबले धेरै कोण पक्षबाट मैले अनुसन्धानात्मक रूपमा हेर्दै आएको थिएँ। पछिल्लो एउटा मैले हेरेको थिएँ कि के भनेदेखि नेपालमा, विश्वमै पनि नेपालमा राम्रो यो सूर्यको प्रकाश आउने ठाउँ हो, यो घाम लागिराख्ने ठाउँ हो। त्यसकारण यसलाई घाम धेरै चाहिने भावनाले यो मजाले गर्न सकिन्छ भनेर म यो प्रचार गर्ने हेतुले नै अहिले म लागिरहेको छु। धेरैतिर, सहकारीतिर भनौँ, अरू साथीहरूकहाँ भनौँ, जस्तै तपाईँ पनि आउनुभयो, पहिला पनि अरू साथीहरू आउनुभयो, सबैलाई यो गर्नुपर्छ। यसले के के फाइदा गर्छ भनेदेखि यसबाट बहुत राम्रो अक्सिजन दिन्छ हामीलाई र खेर गएको ठाउँमा घरमा तरकारी केलाउँदा तरकारीबाट आउने फोहोरहरूलाई कुहियाएर त्यसको पानी मात्र दिँदा पनि मल पुग्छ यसलाई। अनि यसको यो ड्रागन आफै पनि एन्टिअक्सिडेन्ट भने रोग प्रतिरोधात्मक शक्ति बढाउने फल भए हुनाले यो खाइरहँदाखेरि धेरै थरी रोग हुँदैन, जस्तै क्यान्सर हुँदैन, अरू अरू पनि रोग हुँदैन। अनि अर्को कुरो यो स्वादिलो छ, तागत दिन्छ यसले। अनि यो रोगी मान्छेले खाइरहँदा पनि रोगलाई बढ्न दिँदैन, सकभर त रोगलाई घटाएर निर्मूल पार्छ। अनि त्यसपछि आफ्नो मान्छेको खाली दिमाग शैतानको घर भन्छ नि, र खाली हुँदाखेरि अनेक काम गर्दा अथवा अनेक कुराहरू आउँछ। तर यो बिरुवा हेर्दैमा पनि रहर लाग्दो हरियो हुने, आँखालाई पनि राम्रो, फल फल्दा स्वास्थ्यलाई राम्रो भएको हुनाले करिब करिब बाहिर यो प्रदूषणमा हामी हिँड्नु पर्दैन, साँझ बिहान मर्निङ वाकको नाममा हिँडिरहनु पर्दैन। यो गर्दा पनि यसले के के हुने भयो, स्वास्थ्यलाई राम्रो, फोहोरलाई व्यवस्थापन गर्ने, त्यस्तै उपयोगमा नआएको कौसीलाई पनि व्यवस्थापन गर्ने र केही हदसम्म यसले फलफुल जस्तै अङ्गुर जस्तो विदेशबाट मगाउनु पर्ने अथवा महँगो अरू अरू फलफुललाई पनि केही विस्थापन गरी विदेशी मुद्रालाई पनि बचाउने काम गर्छ। त्यसकारण यो हामीले प्रत्येक घर घरमा केही नभए पनि एक दुई बोट हामीले रोपेर यसको स्वाद लिनुपर्छ। यसलाई हामीले योसँग जीवनसँग, जीवन पद्धतिसँगै लग्नुपर्छ जस्तो लाग्छ यसलाई। होइन, यसमा ड्रागन कौसीमा गर्नेमा अरू साथीहरू हुनुहुन्छ अलिअलि गरेर, तर त्यति धेरै व्यावसायिक रूपमा गएको जस्तो लागेन। अब जस्तै मेरै भन्नुपर्दा मैले नेपालको त्यति चित्त नबुझेर भेषमानजीसँगै म इन्डिया गएर इन्डियामा राम्रो किसिमको देखियो त्यहाँ कसरी थोरै ठाउँमा कसरी राम्रो फलाउने, कसरी धेरै फलाउने, कसरी बिरुवा उत्पादन गर्ने सबै कुरो बुझेर आएर अहिले यो कौसीमा मेरो केही 3 आना जतिको कौसी होला या 3-4 आनाको, त्यसमा केही नभए पनि 6,000 6-7 हजार बिरुवा मैले फल्ने र हुर्काउने गरेको छु। यो भनेको यसलाई बाहिर खेतमा लग्दाखेरि 20 रोपनी जति जग्गालाई पुग्छ। त्यसकारण त्यति हामी थोरै काम गर्नलाई यो ड्रागन फलाउनलाई खेत चाहिँदैन, कौसी धेरै पनि चाहिँदैन, एक कोठा बराबरको कौसी भए पनि पर्याप्त रूपमा हामी गर्न सक्छौँ। मैले यो ड्रागन गरेकै घर घरै पछि ड्रागन आओस्, सबैले यसलाई अघि भने जस्तै राम्रोसँग उपयोग गर्न सकौँ भन्ने हिसाबले हो। त्यसबाहेक पनि मैले दुईतिर खेतमा पनि गरेको छु, अझ खेतको पनि छ, खेतमा पनि छ। त्यस कारण राम्रो गर्न सकिन्छ। यो व्यावसायिक रूपमै हो, सबैलाई प्रचार गर्ने हिसाबमै हो।
भनेपछि यहाँबाट बिरुवा, बेर्ना, फल के बिक्री गर्नुहुन्छ व्यावसायिक रूपमा गइसकेपछि भनिदिनुहोस् न।
यहाँलाई म अथवा सबैलाई म के प्रश्न गर्न चाहन्छु भनेदेखि यो बिरुवा महँगो भन्छ, पहिला फल महँगो भन्छ। पहिला सुरुमा आउँदा त केजीको 2500सम्म बिकेको थाहा पाएँ।
तर अहिले हामी नेपालले हामीले उत्पादन गर्दा र अहिले बाहिरबाट मगाउँदा पनि 500-600 आइसक्यो। तर एउटा कुरो के हामीले बुझ्नुपर्छ भनेदेखि यो फल पाकेको एक हप्तासम्म स्टोर गर्न सकिने भावनाले बाहिरबाट आउँदा 15-20 दिन एक महिना लाग्ने भावनाले बाहिरबाट नपाक्दै ल्याएको हुन्छ। नपाक्दै ल्याउँदाखेरि त्यसमा गुण र स्वाद कम हुन्छ। हाम्रो लोकल उत्पादनसँग बाहिरको उत्पादनले कम्पिटिसन गर्न सक्दैन, किनभने त्यसको गुण पनि कम हुन्छ, स्वाद पनि कम हुन्छ। र अब बिरुवाको हकमा आउँदाखेरि बिरुवा मसँग 100 रुपियाँदेखि लिएर अहिले भर्खर अहिले फल्दै गरेको बिरुवा पनि पाइन्छ। त्यसकारण यसलाई हामीले तुरन्त फलाएको यो एक महिनामै फलाउनु पर्यो भने हिसाबको पनि अलि महँगो पर्ला, नभए 100 रुपियाँदेखिको बिरुवा पाइन्छ मसँग। अनि अर्को एउटा कुरो अहिले नेपालमा अथवा विदेशमा पनि करिब यो गर्मीको सिजनमा मात्र फलाएको देखिन्छ। तर मैले अमेरिकन प्रविधि जस्तै यसको राम्रो गर्ने कम्बोडिया र अरू दुई चार ठाउँको हेर्दाखेरि हामी यो वर्षमा सकभर त वर्षभरि फलाउन सकिन्छ, नभए यो पुस र माघ धेरै अत्यधिक जाडो हुने बाहेक अरू बेला फलाउन सकिन्छ। यसलाई गर्नुपर्ने कुरो के भनेदेखि यसलाई लाइट मिलाउनु पर्ने, चिसोबाट जोगाउनु पर्ने र अरू सामान्य भए पुग्छ। यो ड्रागनको बिरुवा नफल्ने बिरुवा पनि हुन्छ। कस्तो भनेदेखि नफलेको बिरुवाबाट कटिङ गर्दा त्यो कटिङबाट सर्दै गएको बिरुवाहरूमा फल्दैन। त्यसकारण म ग्यारेन्टीपूर्वक फल्ने बिरुवा उहाँहरूलाई उपलब्ध गराउन सक्छु। अनि सहयोगको रूपमा के गर्न सक्छु भने उहाँलाई आइडिया सेयरको रूपमा, जस्तै यसको लागि खासै चाहिएन, जस्तै 200 रुपियाँको एउटा बिरुवा लग्नुभयो भनेदेखि तपाईँले अर्को वर्ष फल्छ। त्यसको लागि केही गर्नु परेन। तपाईँ कहाँ खेर जाने भाँडा, जस्तै प्लास्टिकको केही भाँडा होला, बिग्रेको केही भाँडा होला, त्यसमा राख्दा पनि भयो। नभए प्लास्टिकको एउटा पोली ब्यागमा पनि राख्दा हुन्छ। नभए यो मैले जारको रूपमा युज गरेको छु, जार बिग्रेको जार फाल्नुपर्ने जारलाई हामीले टुक्रा गर्दा हुन्छ। नभए त्यो जार 20-30 रुपियाँमा पाइन्छ, त्यसलाई आधी गरेर एउटा जारमा दुईवटासम्म बिरुवा, एउटा भए पनि ठिक छ, दुईवटासम्म बिरुवा हाल्न सकिन्छ। त्यो दुईवटा बिरुवाले तपाईँले अर्को वर्षमा फल फलाउन सक्नुहुन्छ र त्यो प्रत्येक बिरुवाबाट केही नभए पनि 4-5वटा यो ब्रान्चहरू शाखा काटेर बिरुवा पनि बनाउन सक्नुहुन्छ। त्यति सजिलोसँग बन्छ।
भनेपछि चाहना राख्नु पर्यो र सरसल्लाह सुझाव दिनको लागि बिरुवा समेत उपलब्ध गराउनको लागि तत्पर हुनुहुन्छ।
निश्चित रूपमा म त यतिसम्म भन्छु कि अब केही गरी कुनै सहकारी, कुनै सङ्घ संस्था, कुनै स्कुलमा पनि यो विषय राख्नुपर्छ र त्यसको लागि म निःशुल्क रूपमा बिरुवासहित म आफ्नो सेवा दिन तयार छु। त्यस्तै कुनै अपाङ्गवाला, कुनै बहिराहरूको संस्था छ, त्यहाँ काम गर्नुहुन्छ, उहाँहरूलाई त्यो आय आर्जनको बाटो दिनुहुन्छ, त्यहाँ पनि निःशुल्क रूपमा मेरो बिरुवासहितको सेवा दिन म तत्पर छु।
सामाजिक उत्तरदायित्व वहन गर्न पनि तयार हुनुहुँदो रहेछ है।
म त्यो सामाजिक उत्तरदायित्व वहन गर्दै आएको हुनाले मेरोमा त्यो चेट छ। हजुर, मलाई त मेरो घर मात्र होइन कि पचासौँ घरलाई पुग्ने मसँग हुन्छ है। तर मेरो अनुरोध के छ भने सक्नुहुन्छ भने त्यसरी गरौँ। त्यसो गर्दा विदेशी पैसा, हाम्रो पैसा विदेश जानबाट जोगिन्छ। नसकेमा आफूलाई पुग्दो, आफन्त दाजुभाइलाई पुग्दो हिसाबले 2-4 बोट लगा। अहिले यहाँबाट दुई बोट लाग्दा अर्को वर्ष तपाईँको कम्तीमा 20 बोट हुन्छ, 20 बोट बनाउन सकिन्छ। फल पनि आयो, बोट पनि आयो। मैले थोरै भनौँ, यो बिचमा अरूको चाहिँ फार्म हाउस भन्छ, मेरो चाहिँ हाउस फार्म हो। यो ड्रागन हाउस भन्ने नाम राख्छु र त्यही हिसाबले गर्छु भनेर सोचाइ छ। तल पहिलो तल्लामै पनि बरन्डामा मजाले अहिले फलिरहेको छ, पछि हेर्नु होला।
यसलाई व्यावसायिक हिसाबले दर्ता गरेर जाने सोच बनाउनु भएको छ कि?
दर्ता गरिसकेका छु, व्यावसायिक हिसाबले नै गइरहेछ अहिले।
केमा दर्ता गर्नुभएको छ?
कम्पनी रजिस्ट्रारमा नै दर्ता छ।
र यहाँ मार्फत अधिकांश घरहरूमा दुईटा मात्रै बिरुवा भए पनि ड्रागनको लगाएर हामीले आयातलाई विस्थापित गर्न सकिने भयो नि त है।
यो त मेरो प्रयासबाट नै यो हेर्दा नै सायद सिद्ध हुन्छ जस्तो लाग्छ। बहुत राम्रो मेरो मनकै कुरो भन्नुभयो हजुरले। त्यसकारण यो जिम्मा हजुरहरूको हो, यो प्रचार गर्ने जिम्मा होइन, सहयोग गर्ने जिम्मा मेरो हो। म जस्ता अरू दाइ भाइ साथीहरूको पनि हुन्छ यस क्षेत्रमा लागेकाहरूको।
यी सम्पूर्ण गुणहरूलाई मध्यनजर गर्दै र यसले अक्सिजन दिने वातावरणलाई पनि ध्यानमा राखेर दुई चार बोट त हरेक घरको कौसीमा लगाउन आवश्यकै ठानिन्छ नि।
बहुतै अपरिहार्य भन्छु म। अपरिहार्य भनेपछि नभई नहुने, अघि नै कुरो भयो, यो जीवन पद्धतिसँग गाँसेर लग्नुपर्छ। अनि मैले नास्टमा गएर नास्टको विज्ञ सरहरूलाई, त्यहाँको भिसी सरलाई पनि यसबाट कति अक्सिजन प्रोभाइड हुन्छ र यसमा न्युट्रिसन कति छ, कमसेकम संस्थाले, आधिकारिक संस्था तपाईँहरूकोले प्रमाणित भयो भने बहुत राम्रो होला। अनि अक्सिजन पनि यसलाई बेलुका लाइट राखेर पनि यसलाई प्रमोट गर्न सकिने भावनाले त्यो लाइटमा पनि अक्सिजन कति आउँछ त्यो पनि हेरिदिनु होला भनेको छु। पक्कै पनि राम्रो छ मेरो महसुसमा, किनभनेदेखि मलाई पनि अलि हाइटमा जाँदाखेरि अक्सिजन नपुगेको जस्तो हुने, तर यो बिरुवासँगै बस्दा यति आनन्द हुने कि यति अक्सिजन पुगे जस्तो बहुत आनन्द फिल हुने। त्यसकारण यसले बहुतै राम्रो गर्छ सब धेरै हिसाबले, धेरै दृष्टिकोणले।
एउटा बोटले सामान्यतया वर्षमा कति जति फल दिन्छ?
सुरुको वर्ष करिब करिब एउटा बोटले यो 5-6 चरणसम्म फल्छ। एउटा फुलको फल बन्छ अनि फेरि अर्को कोपिला आउँछ, त्यो फल बन्छ। त्यो हिसाबले यो नेपालमै पनि केही नगर्दा पनि 4 चरण 5 चरणमा फल्छ। त्यो हिसाबले सुरुको बिरुवाले 6-7 दानासम्म यानि 3 किलोसम्म, 2 देखि 3 किलोसम्म फल फलाउँछ। अर्को वर्ष त्यसको 5-7 दोबर हुँदै जान्छ। प्रत्येक यो काँडाको आँख्ला आँख्लाबाट फल्ने हो। मसँग अहिले फल फलिसकेको बिरुवा बाहिर त रातो हुन्छ, भित्र सेतो एक थरी, अनि बाहिर रातो भित्र रातो दुई थरी भयो, अनि बाहिर पहेँलो भित्र सेतो हुन्छ, 3 थरी हुन्छ। यो 3 थरीमध्ये 2 थरीको मेरो फलेकै बिरुवा छ, पहेँलोवाला चाहिँ अहिले बिरुवा मात्र छ, मसँग सबै छ। के भनिन्छ भनेदेखि यो सरकारी कर्मचारी एक त अल्छी हुन्छ, उनीहरू अवकाश पाएको धेरै वर्ष बाँच्दैन भन्छ। त्यो एउटा सर्वे गरेको थियो पहिला, त्यो आउँछ। अनि मैले के सोचेँ भन्दा यो त पुरा गलत साबित गर्नुपर्छ, गलत हो भनेर। किनभने अवकाश पछिको त्यतिकै बसेर तास खेल्ने, जान रक्सी खाने, त्यतिकै झै झगडा लाग्ने, त्यस्तै अनावश्यक कुरो खेलाउने भएपछि हो जीवन छोटिने। अलिकति सामान्य सक्दो आफ्नो हेल्थले सक्दो काम गर्दा त जीवन झन् वृद्धि हुँदै जाने हुन्छ। र त्यसमाथि यो ड्रागन भनेको त सबै हिसाबले कसरी भनेदेखि स्वास्थ्यको हिसाबले, थोरै पैसा आउने हिसाबले, अक्सिजन दिने हिसाबले, फोहोर व्यवस्थापन गर्ने हिसाबले, सबै हिसाबले राम्रो भएपछि त नराम्रो हुने त सोचाइ नै भएन, मतलब कुनै नराम्रो त कहीँ गन्धै आउँदैन, यसले त राम्रै गर्छ।
ड्रागन फ्रुटको सवालमा भविष्यको योजना के छ अलिकति भनिदिनुहोस् न।
अब एकै मान्छेले धेरैतिर गर्न सक्दैन। म ड्रागन फ्रुटमै व्यस्त हुने सोचाइ छ। यसलाई स्थानीय पाठ्यक्रममा पनि नगरपालिकामा अनुरोध गरेर हुन सके माथि शिक्षा विभागतिर, शिक्षा शाखातिर रिक्वेस्ट गरेर आफैले पनि सक्दो प्रयास गरेर यसलाई ड्रागनको लागि शिक्षा शैक्षिक रूपमा स्थानीय शिक्षामा प्रयोग गर्नुपर्छ, राष्ट्रिय शिक्षामा पनि होला, यसरी लग्नुपर्छ भन्ने सोचाइ छ मेरो। अब यहाँलाई विशेष धन्यवाद, किनभने यो कुरो मेरो मनको कुरो हो। मैले सोचेको केही नभए पनि हप्ताको एक दिन सबैलाई टाइम राखेर सबैलाई बोलाएर जो जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई बोलाएर यो विषयमा जानकारी दिने मेरो सोचाइ थियो। अनि हामीले अथवा मैले धेरै यो यसमा लागेर के के मैले अनुभव गरेँ भनेदेखि फलाउनु ठुलो कुरो होइन, खर्च धेरै गरेर, तर हामी अरूले गरेको भन्दा कम्तीमा आधा नभए 30% खर्चमा हामी फलाउन सक्छौँ। ठाउँ जग्गा नै चाहिन्छ भने छैन, थोरै भन्नुहोस् एक खाट बराबर 3 बाई 7 को एउटा सानो ठाउँ भए पनि, त्यति बराबरको भए पनि, एउटा गमला राख्न पुग्ने भए पनि त्यसलाई ड्रागन राख्ने।
एसएमई पोइन्टको तर्फबाट यहाँहरू सबैलाई नमस्कार छ। आजको हाम्रो डकुमेन्ट्री भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया यहाँहरूले आफ्नो अमूल्य सुझाव तलको कमेन्ट बक्समा छोडिदिन सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानल एसएमई पोइन्टलाई यहाँहरूले लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु भयो भने यसले हामीलाई अगाडि बढ्नको लागि द्रुत गतिमा निकै सहजता प्रदान गर्नेछ, ताकि भविष्यमा पनि हामी यस्तै रोचक, ज्ञानवर्धक अनि सृजनात्मक कथाहरू यहाँहरू समक्ष पस्किन सकौँ हाम्रो युट्युब च्यानल मार्फत। र यहाँहरूका पनि यस्तै सृजनशील कथाहरू छन् भने उद्योग धन्दा व्यापार व्यवसाय भएको स्थलमै आएर हामी यसरी नै कभर गर्नेछौँ। अवश्य पनि यहाँहरूले एसएमई पोइन्टलाई सम्झिन सक्नुहुनेछ। त्यसको लागि चाँडै भविष्यमा अर्को रोचक भिडियोको साथमा हामी प्रस्तुत हुने नै छौँ। यो भिडियो हेरिदिनु भएकोमा हामी निकै आभारी छौँ। धन्यवाद। सब्सक्राइब बटन अवश्य थिचिदिनुहोला।